नेपाली कांग्रेसभित्रको महाधिवेशन विवाद झनै गम्भीर मोडमा पुगेको छ। विशेष महाधिवेशन रोक्नका लागि सभापति शेरबहादुर देउवाले व्यापारी, उद्योगी र बिचौलियाको प्रयोग गरेको समेत आरोप लाग्न थालेको छ। यता निर्वाचन आयोगमा देउवाको हस्ताक्षरमा पत्र पठाइएपछि आफ्नो औचित्य सकिएको निष्कर्ष निकालेका पूर्णबहादुर खड्का कार्यवाहक सभापतिको भूमिकाबाट बाहिरिन खोज्दै गर्दा केन्द्रीय समितिको बैठकसम्म पेचिलो बनेको छ। सभापति शेरबहादुर देउवा कुनै पनि हालतमा विशेष महाधिवेशन टार्ने पक्षमा कसिएर लागेका छन्। पुसमा नियमित महाधिवेशन गर्ने गरी तालिका बनाउने तर पहिला विशेष महाधिवेशनको माग गरेर असोज 28 गते दर्ता गरेको प्रस्ताव फिर्ता लिनुपर्ने आफ्नो प्रस्ताव महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले अस्वीकार गरेपछि देउवा दबावमा छन्। उनीहरूले उधारो आश्वासनमा विश्वास लिएका थिए। केन्द्रीय समितिको बैठकमा संस्थापन पक्षधर र विशेष महाधिवेशन पक्षधरका केही नेताहरूसँग छलफल गर्दा पनि निकास निकाल्न नसकेपछि देउवाले विभिन्न शक्ति केन्द्र मार्फत दबाव बढाउन लगाइएको आरोप छ। केन्द्रीय समितिको बैठक अगाडि पनि विभिन्न माध्यमबाट दबाव बढाइएको आरोप पनि विशेष महाधिवेशन पक्षधरले लगाएका छन्।
हामी यही मङ्सिर र पुसभित्र गर्न चाहन्छौँ। पार्टीको सर्वोच्च कार्यकारी निकायमा हामी पुर्याउन चाहन्छौँ। हामीसँग तर्क छ, हामीसँग बाटो छ। बहस गर्न आँट नगर्ने, आँखा जुराएर कुरा गर्न नसक्ने घरमा आएका व्यक्तिहरूलाई जथाभावी बोलेर, मिडियामा जथाभावी बोलेर हामीलाई बदनाम गर्ने अधिकार
यता कार्यवाहक सभापतिको भूमिका विश्वासपात्र पूर्णबहादुर खड्कालाई दिएर उनकै काँधमा बन्दुक राखेर देउवाले खेल खेलेको चर्चा पनि हुँदै आएको छ। निर्वाचन आयोगमा दल दर्ताका लागि पठाइएको पत्रमा देउवाले नै हस्ताक्षर पठाएपछि आफू भूमिका विहीन बनाइएको महसुस गरेका खड्का विवादमा पर्ने निर्णय गर्नु परे जिम्मेवारीबाट बाहिर नै चेतावनी दिन थालेका छन्। सभापति देउवाले आफ्नो भन्दा पनि कृष्ण सिटौलाहरूको कुरा सुनेपछि निरीह खड्काले रमेश लेखकले राखेको पुसमा महाधिवेशन गर्ने मध्यमार्गी प्रस्तावप्रति सद्भाव राख्दै आएका छन्। 2064 सालको संविधान सभाको पहिलो चुनावमा कार्यवाहक सभापति सुशील कोइरालाले हस्ताक्षर गरेको पत्रको आधारमा कांग्रेस र तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला समेतले चुनाव लडेका थिए। यो नजिर आफ्ना पालामा भने लागू नभएको गुनासो पनि खड्काले गर्न थालेका छन्। तर कृष्ण सिटौलाहरूको अडान र सुझावका कारण देउवा पछि नहटेपछि अहिले विशेष महाधिवेशन पक्षधरहरू पनि उनीसँग आम्ने सामने हुने अवस्थामा पुगेका छन्।
सङ्गठित बनाएर यसको संस्थागत चरित्रलाई बचाएर हाम्रो विगतको इतिहासको हाम्रो जुन प्रतिष्ठालाई जोगाएर हामी अगाडि बढौँ भनेर हामीले यो विशेष महाधिवेशनको प्रस्ताव दर्ता गराएका हौँ। एउटा हस्ताक्षर निकाल्नुहोस् त, फर्जी हस्ताक्षर एउटा निकाल्नुहोस् त। अनि ओहदामा बस्या छ, सरकारमा बस्या छ, पार्टीका विभिन्न ठाउँमा घुमी फिरी पुगेका छ, राष्ट्रिय सभा पुगेका छ, समानुपातिक पुगेका छ, प्रतिनिधि सभामा चुनाव लड्या लडै छ, 48देखि लड्या लडै छ। आज पार्टीका साथीहरूलाई।
यसैबीच केन्द्रीय समितिको बैठकमा पनि समितिको खाका नजाने भए पनि पुनः बस्ने सम्भावना बढेको छ।